छिमेकी हाम्रै गाउँठाउँको हाम्रो भाइ प्रेम मोक्तान भाइ हाम्रो बिरामी हुनुहुन्थ्यो। उहाँको लागि भनेर चाहिँ हामीले केही सहयोगहरू अपिल गरेको थियौँ। सहयोगीहरूले थोरै थोरै सहयोग गरौँ भनेर हामीले सबैजना भएर थोरै थोरै हामीले सहयोग गरेर आज हामी चाहिँ बिरामीसम्म उहाँ चाहिँ हामी हस्पिटलमा जान चाहिँ असमर्थ भयौँ। हस्पिटलमा जानलाई हामी अलिक सकेनौँ र उहाँलाई डिस्चार्ज भएर घरमै लिएर आउनुभएको रहेछ। र आज हामी चाहिँ उहाँको घरमा यहाँ इन्द्रेणी पुलमा उहाँको कोठामा आइपुगेका छौँ उहाँलाई सानो सहयोग रकम दिनको लागि। भाइ अहिले कस्तो छ भाइलाई?
अहिले कम हुँदै गएको छ पहिलाभन्दा।
हजुर, अनि यो अब त्यो दुई दुईचोटि अपरेसन गर्नु पऱ्यो है।
हजुर।
अनि त्यही सुनेको थियौँ हामीले, सुनेअनुसार दुई दुईचोटि अपरेसन गर्नु पऱ्यो अनि धेरै नै खर्च भयो होला है।
हजुर हो। हजुर।
त्यही त, त्यो हामीले धेरै त हामीले पनि गर्न सकेनौँ होइन, भएर होइन, धन भएर होइन, मन भएर सानो सहयोग गर्नलाई भनेर हाम्रो चाहिँ नुवाकोट रमाइलो रोती साँझद्वारा सञ्चालित अनलाइनबाट खोलिएको एउटा समूह छ। त्यो समूहमा चाहिँ हामी केही सीमित मात्र छौँ र उहाँहरू मार्फत हामीले थोरै थोरै सहयोग गरेर हामीले यहाँभन्दा अगाडि पनि दुई तिन ठाउँमा सहयोग गरिसकेका छौँ र यहाँलाई पनि सहयोग पर्दाखेरि थोरै हामी केही सहयोग गरौँ भनेर हामी आज यहाँ भाइसम्म आइपुगेका छौँ। अहिले हामीसँग चाहिँ 22,316 रुपियाँ चाहिँ हामीले आज भाइको लागि भनेर लिएर आएको छौँ। यो चाहिँ पहिला समाउनु होला, यो हामीले भाइलाई नै दियौँ, 316 छ। र अब यो सहयोगी दाताहरूको नाम पनि छुटाउनु भएन यहाँ होइन, थोरै एकचोटि म सहयोगी दाताहरूको नाम पनि पढ्न जान्छु। सहयोगी दाताहरूको नाम म सरसर्ती पढ्न चाहन्छु। हाम्रो संस्थाको हामीले चाहिँ यो सेवा नै धर्म हो भन्ने मूल नाराका साथ अघि बढ्दै गरेको हाम्रो समूहमा सानो सहयोगको अपिल गरेका थियौँ। र हाम्रो यस संस्थाको अध्यक्ष हुनुहुन्छ गोपाल श्रेष्ठ, उहाँले 1100 गर्नुभएको छ। सुभद्रा ढकाल उहाँ सहसचिव हुनुहुन्छ, उहाँले 505 गर्नुभएको छ। गोकर्ण कार्की सचिव हुनुहुन्छ, उहाँले 515 गर्नुभएको छ। सावित्री श्रेष्ठ म आफै कोषाध्यक्ष छु, मैले 505 गरेको छु। गीता कुमारी श्रेष्ठ हुनुहुन्छ, उहाँले 500 गर्नुभएको छ। इन्द्र कुमारी लामा हुनुहुन्छ, उहाँले 500 गर्नुभएको छ। अर्जुन घलान हुनुहुन्छ, उहाँले 1005 गर्नुभएको छ। सुमित्रा गिरी हुनुहुन्छ, उहाँले 505 गर्नुभएको छ। राम अधिकारी हुनुहुन्छ, उहाँले 500 गर्नुभएको छ। पारू पाण्डे हुनुहुन्छ, उहाँले 500 गर्नुभएको छ। दिनेश आले मगर हुनुहुन्छ, उहाँले 1051 गर्नुभएको छ। लेख थापा सर हुनुहुन्छ, उहाँले 1010 गर्नुभएको छ। छत्रबहादुर मगर हुनुहुन्छ, उहाँले 449 रुपियाँ गर्नुभएको छ। बिना श्रेष्ठ हुनुहुन्छ, बिना श्रेष्ठले 500 गर्नुभएको छ। भगवान श्रेष्ठ हुनुहुन्छ, भगवान श्रेष्ठले 1000 गर्नुभएको छ। बिरु लामा हुनुहुन्छ, बिरु लामाले 555 गर्नुभएको छ। दीपक थापा हुनुहुन्छ, उहाँले 1111 रुपियाँ गर्नुभएको छ। शङ्कर कार्की हुनुहुन्छ, उहाँले 505 गर्नुभएको छ। र यति गरेर जम्मा गरेर हामीले चाहिँ
22,000।
12,316 रुपियाँ उठाएका थियौँ। र हाम्रो कोषमा थियो, हाम्रो कोषमा 6,000 रुपियाँ थियो। त्यो 6,000 रुपियाँ जोडेर 18,316 रुपियाँ बनाएको थियौँ। र आज हामी आउने बेलामा हाम्रो शैलेन्द्र कुमार लामा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, उहाँले मलाई फोन गरेर दिदी यसरी जाने हो भनेदेखि मेरो पनि केही रकमहरू हालिदिनु भनेको भएर उहाँले अहिले भर्खर प्लस 4,000 रुपियाँ गर्नुभएको छ। त्यो 4,000 गरेर उहाँलाई पनि यति टाढा भएर पनि आफ्नो नेपाली दाजुभाइलाई पर्दा यति धेरै सहयोग गर्नुहुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ सम्पूर्ण यो 4,000सम्म जोडेर 22,316 रुपियाँ चाहिँ हामीले ल्याएर अहिले हाम्रो प्रेम मोक्तानज्यूलाई चाहिँ हामीले सानो सहयोग गरेका छौँ।
अनि बोल कस्तो कुचेको
र यस्तै सहयोगहरू गर्न पाऊँ, गर्दै जान पाऊँ पनि भन्न चाहन्छु। र हाम्रो संस्थाले अब भोलिको दिनहरूमा पनि गर्न सकौँ र भन्दै हाम्रो भाइलाई चाहिँ स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
भात मात्रै उछ्याउने उ गरेको भएको हो कि।
अब अरू त के नै भन्नु छ र। अनि भाइ केही भन्नु छ?
म चाहिँ के भन्न चाहन्छु भने नुवाकोट रमाइलो रोती साँझको सम्पूर्ण लोक कलाकार मित्रहरूलाई र सहयोगी मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मलाई अप्ठ्यारो बेलामा सहयोग गर्नुभयो, धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।